हेलो गाइज, आज म तपाईहरुलाई स्याङ्जाको निकै फेमस यो सुन्तला बारीतिर म आज डोर्याउँदैछु। यहाँ देख्न सक्नुहुन्छ एकदम सुन्तला, जता हेरे पनि सुन्तला। तपाईहरु यो भिडियो हेर्न नछुटाउनु होला। लोभ लाग्दो अनि रहर लाग्दो सुन्तलै सुन्तलाको यो खानी, यो हो स्याङ्जा। यो चाहिँ विशेष गरी अहिले चाहिँ म तपाईहरुलाई विशेष गरी देखाउँछु थापाथोकको यो एरियामा जता हेरे पनि सुन्तलै सुन्तला। आज म सुन्तला बारीमा तपाईहरुलाई डोराइराखेको छु। यहाँ देख्न सक्नुहुन्छ एकदम सुन्तला लटरम्मै भरेको छ। ल यहाँ देख्न सक्नुहुन्छ र यहाँको सुन्तला निकै मिठो हुने गर्छ। ल यहाँ देख्न सक्नुहुन्छ एकदम निकै मिठो सुन्तला रहेको छ यहाँ। लगाइ यो एकदम स्याङ्जाको सुन्तला बारी, तपाईले यो सुन्तलाको खानी भनेर चिनिन्छ यो ठाउँ। आज हाम्रो बिचमा एकजना सर यहाँ हुनुहुन्छ, म उहाँलाई केही प्रश्न सोध्न चाहन्छु। उहाँलाई यो सुन्तला बारी देखेर कस्तो लागेको छ, उहाँसँग केही प्रतिक्रिया लिन चाहन्छु। उहाँलाई म सोध्न चाहन्छु, यो तपाईँलाई कस्तो लागिरहेको छ सुन्तला बारी अहिले हेर्दा?
देख्दाखेरि रमाइलो लाग्यो, देखेर रमाइलो लाग्यो।
यहाँको सुन्तला पनि निकै मिठो हुने गर्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर, एकदमै मिठो छ, रसिलो छ।
हो है,
हावापानी राम्रो, मिठो ठाउँको सुन्तला खान पाउँदा।
अनि यो सुन्तला बारी हेर्नलाई घुम्नलाई कहाँबाट आउनुभयो?
अहिले पोखराबाट आउँदैछु।
पोखराबाट होइन? कस्तो लागिरहेछ? एकदम ठिक छ?
ठिक छ, एकदम राम्रो छ, रमाइलो छ, दिन घमाइलो छ।
हजुर।
वरपरको वातावरण, सुन्तला घारी, सुन्तला वनस्पति हेर्दाखेरि खुसी लागिरहेको छ।
लगाइ यो सुन्तला बारीमा निकै नै मनै लोभ्याउने यो क्षेत्र थापाथोकको क्षेत्र, यहाँ सुन्तला निकै फल्ने गर्छ र यहाँका सुन्तला एकदमै मिठो हुने गर्छ। तपाईँहरू पनि यहाँ आउनुहोला। यहाँ धेरै व्यक्तिहरूले सुन्तलाको बगैँचाहरू लगाउनु भएको छ र प्रत्येक वर्ष यस क्षेत्रबाट करोडौँको सुन्तला बिक्री हुने गर्छ, बाहिर निर्यात हुने गर्छ। यस क्षेत्रमा निकै नै व्यावसायिक रूपमा नै सुन्तला खेती गरेको हामी देख्न सक्छौँ। र यहाँनिर हाम्रो एकजना आमा हुनुहुन्छ, म उहाँलाई पनि सोध्छु। आमा नमस्कार।
नमस्कार।
अनि हजुरहरूको पनि सुन्तला बारी छैन?
छ।
वार्षिक कतिको सुन्तला बेच्नुहुन्छ?
वार्षिक अब वार्षिक बेच्दाखेरि वर्षको 3 लाख बढीमा परे 4 लाख।
सामान्य भने पनि यहाँ सुन्तला निकै नै फल्ने गर्छ होइन?
गर्छ।
ल, उहाँहरूले यस ठाउँमा सुन्तला खेती गर्नुभएको छ। यहाँ तल सुन्तला टिपी भ्याएको अवस्था छ अहिले। यहाँनिर सुन्तला बारी विभिन्न ठाउँबाट यहाँ सुन्तला किन्ने ठेकेदारहरूले यो बगैँचा ठेक्का हानेर सुन्तला किन्ने गर्छन् र यहाँको सुन्तला नेपालमा नै फेमस छ। स्याङ्जाको सुन्तला भनेपछि मान्छेको मनै लोभ्याउने सुन्तला छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो सुन्तलाको यो दानाहरू पनि एकदमै राम्रो छ। यहाँ कुनै त्यस्तो खासको खोट लागेको अनि बिग्रेको छैन। यहाँ एकदम चिल्लो रसिलो अनि लोभै लाउँदो सुन्तला यहाँ फलेर धान्नै नसक्ने गरी यहाँ यसरी टेकुवा लगाएको छ। रुखमा धान्नै नसक्ने गरी सुन्तला यसरी फलेको छ गाइस। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सुन्तलाको हाँगो धानिन नसक्ने गरी सुन्तला फलेको अवस्था छ र निकै रमाइलो छ। तपाईँहरू आउन सक्नुहुन्छ यस ठाउँमा र सुन्तलाको टेस्ट लिन सक्नुहुन्छ। आजको लागि यो भिडियोलाई यति नै राख्दै फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिखेरको लागि बाई बाई।